दर्शक नमस्कार, म ठाकुर बेलवासी। 3S media प्रणालीको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम युगान्तरमा हामीले मुलुकका निर्माण व्यवसायका सुख दुःखमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइराखेका छौँ। आज पनि हामी एकजना प्रसिद्ध प्रतिष्ठित निर्माण व्यवसायीको खोजी गरेका छौँ। हामीसँग आज लामा कन्स्ट्रक्सन प्रणालीका प्रबन्ध निर्देशक एवं निर्माण व्यवसायी पिताम्बर बडु हुनुहुन्छ। हामीले उहाँको खोजी गर्दै उहाँको कार्यकक्षमा बसेर मुलुकमा निर्माण व्यवसायको अवस्थामाथि कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ लामा कन्स्ट्रक्सन प्रणालीका प्रबन्ध निर्देशक एवं निर्माण व्यवसायी पिताम्बर बडु। उहाँलाई स्वागत गरौँ। बडुज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, मुलुकको अर्थतन्त्र अत्यन्तै तहस नहस भएको छ भन्ने गर्छन् जानिकारहरू। अर्थतन्त्र तहस नहस भएको अवस्थामा निर्माण व्यवसाय चाहिँ कस्तो हुँदो होला, कस्तो भइराखेको होला?
अब तपाईँलाई भन्नुपर्दाखेरि निर्माण व्यवसाय अहिले धाराशायी अवस्थामा छ। अब यो सरकारका नीति कानुन सबले गर्दाखेरि यी पटक पटक खरिद ऐनहरू संशोधन हुँदा पनि, खरिद नियमावली संशोधन गर्दा पनि यथेष्ट रूपमा र जुन तीर मार्का छ त्यसलाई चाहिँ नगर्दाखेरिका केसमा अब निर्माण व्यवसायको आज सम्पूर्ण धेरैजसो 90% भन्दा माथि घरबार विहीन हुनुपर्ने परिस्थिति पुगिसकेको स्थिति छ। अब निर्माण व्यवसायीलाई काम गरेन भन्ने एकातर्फी छ भने दोस्रो कुरो कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू नै इम्प्लोयरबाट नभएको देखिन्छ। अब ठेक्का भइसकेपछि त्यसपछि मात्रै जग्गा अधिग्रहणका कुरा, बिजुलीका तार हटाउने कुरा, खानेपानीका समस्याका कुरा, यी चिजहरू, रुख काट्नेका कुरा, कुनै चिजको तयारी बिना ठेक्का गरिन्छ। यसका तयारी नहुँदाखेरि रुख काट्नेको लागि वर्षौँ लगाइदिएका चिजहरू छन्। अब बिजुलीको पोल सार्नको लागि त्यही हिसाबले छ। अब समय जुन दिन सम्झौता गर्छ त्यो दिनबाट समय गुज्रिँदै गएको स्थिति हुन्छ। वर्षौँसम्म त्यो चिजको चाहिँ सोलुसन नहुँदाखेरि काम केही अगाडि बढ्दैन। अनि त्यस
भनेको मुलुकको अर्थतन्त्र कमजोर हुँदा निर्माण व्यवसाय कमजोर भएको भन्दा पनि मुलुकको कानुन अथवा राज्यका सरकारवाला निकायमा बस्नेहरूको व्यवहारका कारण निर्माण व्यवसाय धराशयमा पर्यो।
यो दुवै सँगै छ, एकातिर त्यसरी छ, दोस्रोतिर बलजबस्ती जसरी पनि काम गरौँ भनेर अगाडि काम गर्यो भने भुक्तानीको समस्या त्यही हिसाबमा छ। भुक्तानीका समस्या के हुन्छ भने समयावधि पहिल्यै साइट क्लियरेन्समै समयावधि धेरै गइसकेका हुन्छ, पछाडि गएर उसले समयमा काम सक्दैन, म्याद थपका कुरा आउँछन्, म्याद थप गर्दैन, म्याद थप समयमा गर्दैन, अनि त्यसले गर्दाखेरि समयमा भुक्तानी हुन सक्दैन। अब भुक्तानी नभएपछि काम गर्न सक्दैन, ब्याङ्कमा क्रेडिटर बढी हुन्छन्। यो तमाम समस्याले गर्दा निर्माण उद्योग धाराशायी स्थितिमा छ।
बडुजी, अब तपाईँका कुरा सुन्दा निर्माण व्यवसायीहरू चरम अन्यायमा छन् भन्ने लाग्ने, अर्कोतर्फ राज्यका सरकारवाला निकायहरूका कुरा सुन्ने हो भने मुलुकका निर्माण व्यवसायीहरू अत्यन्तै बदमास छन्, काम गर्दैनन्, ठेक्का लिन्छन्, ठेक्का अलपत्र पार्छन् भनेर नेताहरूले मन्त्रीहरूले भाषण गर्दै हिँड्छन्। अब सत्य चाहिँ के होला?
हेर्नुहोस्, अब उनीहरू उच्च ओहदामा बसेका भए जे बोलिदिए पनि हुन्छ। आजसम्म त्यो गरेको मैले देखिराखेको छैन कि यो निर्माण व्यवसायी के कारणले काम हुन सकेन, किन काम गर्न सकिरहेको छैन, त्यसका चिजहरू के गरिदिँदा गर्न सक्छ, कुन चिजले कुन तत्त्वले गर्दाखेरि काम हुन सकिराखेको छैन। अब त्यो चिजहरू कहीँ रहँदैन। अब आज तपाईँ खोलाबाट मेटेरियल निकाल्न सक्नुहुन्न, पाखाबाट मेटेरियल निकाल्न सक्नुहुन्न, ढुङ्गा गिट्टी बालुवा पाउनुहुन्न, कहाँबाट ल्याएर निर्माण व्यवसायीले काम गर्छ?
निर्माण व्यवसायी कर तिर्न एकदम आतुर छन्, तिरेका छन्। कर तिरेर लिन्छु भन्दाखेरि पनि स्थानीय निकायले अवरोध गर्ने, अब ढुङ्गा गिट्टी बालुवा निकाल्न नपाउने, जङ्गलमा पसेर निकाल्न वनले हस्तक्षेप गर्ने, अब सरकारले यहाँबाट यो मेटेरियल निकाल्नुपर्छ भनेर ऊ नतोकिदिने, यो तमाम कारणले गर्दाखेरि
मुलुकको विकासको मेरुदण्ड भनेकै निर्माण। निर्माणलाई नेपाल सरकारले बुझेन, बुझ्न चाहेन अथवा बुझ पचायो कि के हो त त्यसो भने?
अब मैले भन्नुपर्दा बुझ्न चाहेन नै भन्नुपर्छ। किन काम भइरहेको छैन, त्यसको अप्ठ्यारा के परेर काम रोकिएको हो, त्यसको तर्फ लागिराखेको मैले देखिराखेको छैन। अब सरकारका विभिन्न निकाय छ, विभिन्नपट्टि फर्किएका छन्। एउटाले एउटा किसिमको गर्यो भने त्यसको त्यो फाइल बोकेर के निर्माण व्यवसाय हिँड्नुपर्ने? उसले काम गर्ने ठाउँमा निर्माण सामग्रीको उपलब्धि त सरकारले गरिदिनुपर्छ नि। राजस्व तिर्ने काम कन्ट्र्याक्टरले तिर्ने हो, तिर्छ, तर सहज रूपले निर्माण सामग्रीहरूको उपलब्धि, सहज रूपमा निर्माण स्थल चाहिँ उपलब्ध गराउने यी कामहरू नै नभइराखेको र त्यसपछि निर्माण सामग्रीहरूका मूल्य नचाहिँदो हिसाबसँगको वृद्धि, कार्टेलिङ गरेर वृद्धि भइराखेको तपाईँले हेरिराख्नु भएको होला। आज सिमेन्टको भाउ हिजो साउनमा 425 रुपियाँ थियो फ्याक्ट्रीको कस्ट, आज 700-800 रुपियाँ पुर्याइराखेका छन्।
800 पुग्यो।
त्यसमा खोइ सरकारले?
विशेष गरी मुलुकको वार्षिक बजेटको 60 देखि झन्डै 70% बजेट तपाईहरूका माध्यमबाट खर्च गर्ने गर्छ राज्यले। भनेको राज्यको बलियो साझेदार निर्माण व्यवसायी, र फेरि पनि निर्माण व्यवसायीका प्रति सरकार लचिलो नबन्नु, तपाईहरूका लागि सहजीकरण नगरिदिनुको पछाडि सरकार र निर्माण व्यवसायीका बीचमा तालमेल हुन सकेन, त्यो तालमेल कसले भत्काइदिइराखेको छ?
हेर्नुहोस्, यो चिज हामी त एउटा निर्माण व्यवसायी विशुद्ध इम्प्लोयरले काम दिइसकेपछि गएर काम गर्नुपर्ने हो। हामी यो राजनीतिपट्टि पनि मुछिन चाहँदैनौँ, नचाहँदा नचाहँदै कतिपय ठाउँमा पर्छ, त्यो अलग चिज हो। हाम्रो भनेको हाम्रो आफ्नो व्यवसाय कसरी सञ्चालन गरेर कसरी टाइममा हामी जति आतुरसँग कन्ट्र्याक्ट साइन गर्छौँ त्यो काम सक्नलाई त्योभन्दा बढी आतुर गरेर लाग्छौँ। तर काम गर्ने वातावरण जुन छ त्यो वातावरण नै बन्न सकेको परिस्थिति नभएकाले नेपालमा सबै विदेशबाट आउने ठुला ठुला कन्ट्र्याक्टरहरू पनि असफल भइराखेको स्थिति छ, विदेशीहरू पनि, अब नेपालीहरू पनि त्यत्तिकै असफलका परिस्थितिमा रहनु परेको छ। अब यसमा हामीले कसलाई गुहार्ने? हामीले भन्नुपर्ने जति निकायहरू नधाएको पनि छैनौँ। यसको सबै कुराहरू जुन चाहिँ चिज छ यो मार्का पर्यो यो भयो भनिराखेका पनि छौँ, तर त्यसको जुन हिसाबले सुनवाई भएर त्यसका सोलुसन हुनुपर्ने चिजहरू हुन् ती चिजहरू भइराखेको परिस्थिति छैन।
काम गर्ने वातावरण हिजो थियो, अहिले आएर कसैले बिगारिदियो कि होइन? हिजो पनि थिएन, आज पनि छैन, भोलि हुने सम्भावना पनि देखिँदैन।
होइन, आजभन्दा करिब 8-10 वर्ष अगाडिको यी चिजहरू धेरै सोलुसन हुन्थे, सबैले गरेका थिए। आज सरकारकै विभिन्न निकायले नचाहिँदा हिसाबसँग दुःख दिने जुन वातावरण सिर्जित भयो, यो कहाँबाट र कसरी भइराखेको छ मैले भन्न सक्दिनँ। जुन कारणले गर्दाखेरि कामहरू सहज रूपले अगाडि बढ्न सकिराखेका छैनन्। त्यसका साथसाथै सरकारले यथेष्ट बजेट नभइकन पनि खालि कागजी रूपमा मात्रै छन्, यथेष्ट रूपमा बजेटका व्यवस्था छैन। यी तमाम कारणहरूले गर्दाखेरि नै काम हुन नसकेको हो। तपाईँले भन्नुभयो 60% 70% चाहिँ बजेट गर्ने, बजेट हामीलाई भुक्तानी गरेन, हामीले बजारमा फ्लो गरिदिने हो र त्यो जाने हो। प्रत्यक्ष रूपमा सम्पूर्ण जति पैसा हामी पाउँछौँ त्यो सबै जाने भनेको निर्माण व्यवसायीको पैसा मात्रै हो। हाम्रो उद्योग चलेको खण्डमा हाम्रो व्यवसाय चलिदियो भने मात्रै निर्माण सामग्री उत्पादन गर्नेहरूको पनि चल्छ, बजार पनि चल्छ। अत्याधिक धेरै म्यान पावर खर्च हुने पनि हाम्रै चाहिँ व्यवसाय हो। तर त्यो हिसाबले हुन नसकेको परिस्थितिले त्यति राम्रोसँग गएको छैन।
अहिलेको परिस्थिति हेर्दा अझ धेरै वर्ष यो धकेलिन सक्छ, यसको सोलुसन देखिएको छैन।
सोल्युसन चाहिँ के हो त
सोलुसनको भनेको निर्माणको कुनै पनि ठेक्का निकाल्नुभन्दा अगाडि नै त्यसका प्राथमिक जुन गर्नुपर्ने चिजहरू छन्, रुख काट्ने, साइट क्लियर गर्ने, यी चिजहरूका सारा जग्गा अधिग्रहण गर्ने, घर भत्काउने, जे जति आइपर्छन् ती चिजहरू सबै तमाम गरिसकेपछि मात्रै निर्माणको काममा अगाडि जानुपर्ने हुन्छ। हामी कहाँ कस्तो रह्यो भने अगाडिदेखि कहिल्यै पनि योजना बनाउने चलन रहेन। ल त्यहाँ चाहिँ यसरी चाहिँ बजेट राखिदिएको छ, त्यो काम छिटो सुरु गर। अब त्यो जुन पूर्वाधारको कार्यहरू नगरिकनै ठेक्का लगाउने प्रथाले गर्दा काम अगाडि बढ्न सकेको छैन। यो चिज वर्षौँ वर्ष भएर गइराखेको परिस्थिति छ। त्यसले गर्दाखेरि यो
बडुज्यू? जस्तो नि अब निर्माण व्यवसायीको 40 अर्ब बढी रकम भुक्तानी गर्न राज्यले सकेको छैन, भुक्तानी गर राज्य भन्दै तपाईँहरू बेला बखतमा आन्दोलन पनि गरिरहनुहुन्छ, आन्दोलित भइरहनुहुन्छ। एकातिर भुक्तानी पाइरहनु भएको छैन, अर्कोतर्फ बिना योजनाका ठेक्काको टेन्डरका लागि तपाईँहरू अगाडि बढिरहनुहुन्छ, टेन्डर गर्नुहुन्छ, टेन्डर लिनुहुन्छ र फेरि पनि दुःखको एउटा भारी बोक्नुहुन्छ। यो तपाईँहरूको बाध्यता के होइन, यसमै रमाइलो भइरहेछ, मजा आइरहेछ।
हेर्नुहोस्, हामी कति बाध्यता छौँ भने हामी निर्माण व्यवसाय सुरु गरेर निर्माण व्यवसायकै काम गऱ्यौँ, हामीले जानेको त्यही छ, गरेको त्यही छ। यो पेसालाई नै हामीले अलिकति राम्रोसँग अगाडि बढाउनुपर्छ, गर्नुपर्छ भनेर गरिरहेको परिस्थिति हो। आज हामीसँग त्यति धेरै इक्विपमेन्टहरू खरिद भएका छन्, त्यति धेरै कर्मचारीहरू राखिएका छ। त्यसले गर्दा कर्मचारीको प्रयोग र यन्त्र उपकरणहरूको प्रयोगको लागि पनि हाम्रो बाध्यता छ। हामीले कन्ट्र्याक्ट लिएनौँ भने घरमा बसेर पनि तलब दिनुपर्ने परिस्थिति सिर्जित हुनसक्छ, गाडी घोडा मेसिन सबै थोत्रेर जाने परिस्थिति हुन्छ। त्यसले गर्दा जस्तो सुकै परिस्थिति रहे तापनि हामीलाई कन्ट्र्याक्ट लिन बाध्यको परिस्थिति आइसकेको छ। अब त्यस हिसाबसँग हामीले त्यसरी लिएकामा नै सरकारले त्यसलाई सहयोग नगरेको चिजका जुन परिस्थिति छ त्यसकै चाहिँ भुक्तभोगी हामी हुनु परेको छ।
कतिपय निर्माण व्यवसायीले हामीलाई राजनीतिक वृत्त, प्रशासनिक वृत्त, स्थानीय तह अथवा प्रशासन समेतले दुहुनो गाई बनाउँछ, दुहुन्छ र दुःख पनि दिन्छ भन्दा रहेछन्। तपाईँको अनुभव?
होइन, अब यो दुहुनु बनाएको थारो बनायो भन्ने कुराको त म त्यति धेरै पछि लाग्दिनँ पनि। त्यो कसैले कसैका खुसीले कसैलाई कुनै गर्छ भने त्यो उसको नितान्त व्यक्तिगत कुराहरू भए। अब मैले गर्दाखेरि त यी खालका परिस्थिति पनि त्यति आएका पनि छैनन्। मलाई त्यस्तो खालको कसैले दुहुनो गाई बनाउन कोसिस गरेको स्थिति पनि छैन, म दोइएको पनि छैन। म नितान्त आफ्नो गुणस्तरीय काम गर्ने र समयमा काम गरेर बुझाउने भन्ने परिस्थितिको हिसाबसँग मैले काम गरेको हुन्छु। तर त्यो गर्नका लागि भएका बाधा अर्चनका जुन चिजहरू छन् त्यसप्रति चाहिँ जति मैले सहयोग पाउनुपर्ने हो मेरो इम्प्लोयरको पक्षबाट त्यति धेरै नपाइराखेको परिस्थिति हो।
यो बाधा अडचनको सन्दर्भका प्रति सरकार पनि चिन्तित हुनुपर्ने हो नि, होइन?
अब हामीले बसेर कुरा गर्दा एकदमै चिन्तित जस्तो हामीले पाउँछौँ, तर व्यवहारमा त्यो भइराखेको पाइराखेका छैन।
यसले त विकास निर्माणलाई नै रोकिदिएको अवस्था पनि हो।
विकास
निर्माणको गति जुन ढङ्गबाट, विकासको गति जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो, कानुनका उल्झनका कारण विकास निर्माणको गतिको
होइन, विकास निर्माणको गतिमा के भयो भने दुर्भाग्य हामी कहाँ सबैभन्दा ठुलो रोग आयो एउटा पहिले 72 सालको भूकम्प आयो, त्यसले गर्दा नि ठुलो क्षति बिहोर्नु पर्यो र धेरै चिजहरू त्यता डाइभर्ट भएकाले त्यति बेलाकामा निर्माणका कामहरू धेरै अगाडि बढ्न सकेका छैनन्, धीरे धीरे चलेको हो। त्यसपछि कोभिड आयो, कोभिड आइसकेपछि पनि सायद धेरै बजेटहरू त्यतापट्टि डाइभर्ट भयो होला र त्यसमा काम पनि टाइमली हुन नसकेको कुरामा हामीले पनि स्वीकार्नुपर्छ।
जब त्यसपछि हामीले कामका धन्दालाई चाहिँ अब कोभिडका पनि यो नासवासी अगाडि बढाउने कोसिस भए, त्यो हुँदाखेरिका यी विभिन्न बाधा अडचन र अल्झनहरू आउँदाखेरि कामको प्रोग्रेस पनि त्यस्तोसँग हुन सकेको स्थिति नै भएन र म्याद थप लगायतका विभिन्न कारणहरूले गर्दा कन्ट्र्याक्टरका भुक्तानी हुन पनि सकेन। आज दिनमा पनि ठुलो रकम कन्ट्र्याक्टरहरूले भुक्तानी पाउन बाँकी छ। अब देशमा यो वर्ष राखेको बजेट अघिल्लो वर्ष गरेको कामलाई भुक्तानी गर्नको लागि पनि पुग नपुग हुने भएकाले नयाँ बजेटको व्यवस्था हुन सकेको स्थिति छैन। देशको अर्थतन्त्र अब हामीले हेर्दाखेरि साह्रै धेरै धाराशाहीमै पुग्न खोजेको हो कि भन्ने स्थितिमा पुगिसकेकोले अब अहिले निर्माण व्यवसायले गति लिन सकेको भन्ने चाहिँ मलाई लाग्दैन।
नेपालमा निर्माण व्यवसायको भविष्य कस्तो देख्नुहुन्छ?
अब आजकै परिस्थिति र अहिलेका स्थिति हेर्दाखेरि सायद नेपालमा निर्माण व्यवसाय अगाडि बढ्न सक्ला अथवा यसका चाहिँ सबै कुराहरू सोलुसन भएर गति लिएला र काम हुन सक्ला भन्ने मलाई चाहिँ त्यस्तो आशावादी छुइनँ।
तर फेरि पनि आधुनिक नेपाल निर्माणको कुरा आइराखेको छ, मुलुकमा विभिन्न ठाउँमा सुरुङहरू खन्न थालिएको छ, अरू नयाँ ढङ्गका विकासका संरचनाहरू पनि बन्लान्। देश त यत्तिकै रहँदैन नि त, होइन र?
होइन, त्यसरी त्यो सुरुङलाई के लिनुहुन्छ? एसियामा सबैभन्दा पहिले सुरुङ बनेको नेपालमा चुरेको जुन चाहिँ सुरुङ बनेको थियो एसियामै सबभन्दा पहिलो थियो। हामी त्यो बेलामै सुरुङ सुरु गरिसकेका थियौँ। किन हामी गर्न सकेनौँ? किन हाम्रा भएनन्? यो कुनै पनि विकास भाषण गर्न जति सजिलो अलि हुँदैन होला। भाषणमा त यो यो त्यो त्यो भन्ने बडा सहजसँग जान्छ, तर त्यसको वास्तविक के हो ग्राउन्ड लेभलमा सबै बुझेर त्यसका अप्ठ्याराहरू सबैको सोलुसन नगरेसम्म यसले गति लिन सक्दैन।
बाधक भनेकै कानुन हो मुलुकमा।
मैले सुरुमै भनिसकेँ कि हाम्रो दुविधायुक्त खालका कानुनहरू बनेका कारणले कानुनमा क्लियर छैन, नीतिमा क्लियर छैन, कागजमा एकाथरी चिज छ, बोल्दा अर्को खालको कुरा गरिन्छ, त्यसबाट त सोलुसन हुँदैन। जे कुरा हामी त्यो भन्छौँ त्यही चिज कागजलाई पनि संशोधन गरेर एकै नासमा गइदिएको भए सायद यो परिस्थिति सिर्जित हुन्थेन होला।
आधुनिक संरचना निर्माणका लागि नेपाली निर्माण व्यवसायीहरू सक्षम छन्?
आज किन छैनन्? नेपाल निर्माण व्यवसायहरू
प्रविधिले, सिपले, दक्षताले
सबै चिज नेपालीले गर्न सक्छ। आजको निर्माणको परिस्थिति हेऱ्यो भने गर्न नसक्ने कुनै पनि छैन, गरिराखेको पनि छ, तर गर्ने अवसरकै सबैभन्दा ठुलो खाँचो छ। के छ भने नेपाल निर्माण व्यवसायको अब वैदेशिक सहायता अथवा ऋण जुन आउँछ त्यो भयो भने उसको आफ्नो क्राइटेरिया छ। अवसरै नपाइकन हामी क्वालिफाइडै हुँदैनौँ। हामीले विदेशीलाई बोलाउनै पर्छ, विदेशीसँग जोइन्ट भेन्चर गरेरै जानुपर्ने हुन्छ। त्यो भएपछि उसैको उसमा चल्नुपर्ने हुन्छ। अनि हाम्रा टर्नओभर पुग्दैनन्, एक्सपिरियन्स ऊ अर्कासँग जोइन्ट भेन्चर गरेपछि थोरै काउन्ट हुन्छ, हामीलाई क्वालिफाइडै कम गरिन्छ।
नेपाली निर्माण व्यवसायीलाई क्वालिफाइड बनाउने नीति पनि आवश्यक रहेछ।
सबभन्दा ठुलो त्यो सबैभन्दा पहिले नेपाली कन्ट्र्याक्टरलाई नै क्वालिफाइड बनाउनको लागि कामका अवसरहरू प्रदान गरेर सबै खालको दियो भने आज कसले आएर गरिरहेछ काम? आज विदेशीहरूले कन्ट्र्याक्ट लिए पनि सबै नेपाली इन्जिनियर हो, नेपाली कामदार हो, सबै नेपालीले गरिराखेको छ भने नेपाली केमा असक्षम छ?
गुणस्तरको कुरामा चाहिँ कस्तो?
गुणस्तरकोमा त कसैले पनि त्यसमा उ नै गर्दैन। गुणस्तर त जे स्पेसिफिकेसन र उसका हिसाबमा छन् त्यो हिसाबको गुणस्तर जसले गरे पनि दिनुपर्छ, दिएकै छौँ। गुणस्तरका कुराकोमा कसैले पनि सम्झौता गर्दैन, गुणस्तर दिनै पर्छ। ए गुणस्तरका स्थितिहरूका जुन चाहिँ आइराखेका छन् यी सानातिना छोटा मोटा नेताहरूले चाहिँ भागभन्डा गर्नेका चाहिँ सानातिना ठेक्का सेक्का लगाए त्यो पनि कन्ट्र्याक्टरै हुने, एउटा एक क्लासको उच्च ओहदामा पुगे ऊ पनि कन्ट्र्याक्टरै हुने, उसले गुणस्तर बिगारे सबै ठेकेदारहरूले यही हो भन्ने दोष मात्रै लगाएको हो। गुणस्तरको बारेमा कुनै पनि त्यो खालको सम्झौता गरेको जस्तो मलाई लाग्दैन।
बडुज्यू, अब मुलुकमा विधिवत दर्ता भएर निर्माण व्यवसायको पहिचान बनाउन खोज्नेहरू 2500 भन्दा माथि रहेछन्। तपाईँहरूका बिचको व्यावसायिक एकबद्धता नभएका कारण यो क्षेत्र यति कमजोर भयो भनियो भने गलत होला कि सही होला?
अब मलाई त्यो हाम्रो एकबद्धता भने यो व्यवसाय भने के हो नि, एकबद्धता गरेर त्यो हिसाबले जाने होइन। बिडिङ हुन्छ, बिडिङमा आफूले गर्न सक्ने दर राख्ने हो। जहिलेसुकै पनि हाम्रो काम भनेकै प्रतिस्पर्धामा जाने काम हुन्छ, प्रतिस्पर्धामा जाने काम हुन्छ। त्यसपछि नेपालको कानुन के छ भने जो सबैभन्दा घटीमा आउँछ त्यसलाई ठेक्का दिने।
यो लो बिडिङले
लो बिडिङ सबैभन्दा ठुलो प्रब्लम हो। अब लो बिडिङ चाहिँ के भने सरकारले ज्यादा लो बिडिङ जानेवालाहरूलाई रोक्न सक्नुपर्छ। लो बिडिङ जानुपर्ने फेरि त्यहीँबाट बाध्यता पारिएको छ। किन सबैका व्यवसाय चल्दाखेरि त ब्याङ्कका ऋण लिने अथवा अरू केही गरेर नै चलाउने हो। ब्याङ्कको ऋणको मिटर बढेर जान्छ, उसले ब्याज तिर्नु पर्नेको चाहिँ ताके आइराखेको हुन्छ, सारा चिज हुन्छ, कहीँबाट केही छैन। अब उसँग उपाय के छ त? जति लो बिडमा गएर भए पनि एउटा कन्ट्र्याक्ट पाएँ भने त्यसबाट चाहिँ रोड कन्ट्र्याक्ट लोन निकालेर भए पनि यो ब्याज तिर्छु, यो गर्छु। यस्ता प्रतिस्पर्धा भएकाले नै बिग्रेको छ
यहीँनिर एउटा निर्माण व्यवसायीले लो बिडिङ गर्न साथ उसले निर्माणका क्षेत्रमा एक किसिमको आर्थिक विकृति भित्रायो भन्न पनि त सकिएला नि त भने।
होइन। त्यो बाध्य पारिया छ। अब ऊ त बाध्य छ बिचरा, के गर्ने होइन।
घाटा खाएर त्यो बाध्यता किन बोक्ने?
यसै घर जग्गा सबै सिद्धिसकेका परिस्थिति छ। तैपनि भोलि कुनै चाहिँ मैले फेरि राम्रो बिडिङमा पाउँछु कि अरू गर्छु कि वेट एन्ड सीको चाहिँ हिसाबमा म जानुपर्छ, मैले गर्नुपर्छ, त्यो हिसाबमा मात्रै गइराखेँ।
अहिले लामा कन्स्ट्रक्सनका योजनाहरू कहाँ कसरी सम्पन्न हुँदैछन्?
अहिले हामी त्यति एग्रेसिभ हिसाबले काम गरिराखेकै छैनौँ। हिजोका परिस्थितिका अलिकति जे जोइन्ट भेन्चरहरू दिएका कामहरू नसकिएका त्यसलाई चाहिँ पार लगाउने सिद्ध्याउने काममा गएको र अलिकति अब एउटा हाम्रो प्रोजेक्ट अहिले भइरहेकोमा अलिकति ठुलो भन्न लागेकोमा तपाईँलाई यही साँगा धुलीखेलको प्रोजेक्ट हो। त्यो प्रोजेक्ट करिब करिब सक्नुपर्ने परिस्थितिमा आइपुग्ने बेला थियो। त्यसका विभिन्न बाधा अडचन र त्यसका बजेट व्यवस्थापनका सारा केसले गर्दा त्यो काम पनि हामी यो बेलासम्म काम सकिसक्ने परिस्थितिमा पुग्थ्यौँ, 80-90% पुग्थ्यौँ होला। यी सबै बाधा अडचनले गर्दाखेरि हामी 50%मा गुज्रिएर बसिरहेका छौँ। तैपनि हामी काम गर्दैछौँ। हामीहरू अझ एक वर्ष टाइम बाँकी भएकाले अझ हामी कोसिस गर्दैछौँ समयमा सक्नेलाई।
भनेको मुलुकको एउटा प्रतिष्ठित अग्रणी निर्माण व्यवसाय कम्पनी नै अहिले शिथिल छ भन्नुको अर्थ मुलुकको अर्थतन्त्र पनि शिथिल छ, मुलुकको विकास निर्माण प्रक्रिया पनि शिथिल छ भनेर बुझ्नु पर्यो।
नेपालको अर्थतन्त्र शिथिल छ भन्ने कुरो त जनमानसमा सबै भइ नै सक्यो, यो बारेमा क्वेसन गर्नुपर्ने कुरै छैन। जहिलेसम्म तपाईँको अर्थतन्त्र सबल रहँदैन तहिलेसम्म कुनै काम अगाडि बढ्न सक्दैन भन्ने कुरो यो निर्विवाद छ। त्यो बारेको क्वेसनै सोध्नु पर्दैन। तपाईँ हामी सबैले देखेका छौँ डे टु डेका सबै चिजहरू देशमा। आज तपाईँ हेर्नुहोस्, हिजो यही काठमाडौँ हो जहाँ तपाईँ एउटा सटर पसलको लागि खोज्नुभयो भने 6 महिना धाउँदा तपाईँ पाउन सक्नुहुन्थेन। आज हेर्न जानुहोस्, सबै टुलेट लेख्या भन्दा के पाउनुहुन्छ तपाईँ?
प्राइम लोकेसनमा टुलेट छन्।
टुलेट छ। त्यसको मतलब त्यहाँ व्यापार गरिराखेको मान्छेहरू टिक्न नसक्ने स्थितिले छोडेर भाग्नु परिहाल्यो न, खाली भयो होला। आज तपाईँ यसलाई कसरी भन्नुहुन्छ? आज तपाईँ युवाहरू खोज्नुभयो भने सायद यो देशमा जन्मदर नै साह्रै कम भएर गएछ क्यारे भन्ने भन्दा अर्को छैन होला।
यहाँहरूले कामदारको कतिको अभाव झेल्दै
आज तपाईँलाई अपरेटर चाहियो भने इन्डियाबाट नल्याइकन तपाईँ गर्न सक्नुहुन्न। आज मान्छेले गर्न सक्ने कामलाई पनि तपाईँ मेसिनै लगाएर गर्नुपर्ने हुन्छ, कामदार तपाईँ पाउनुहुन्न। त्यसमा दुईटै केस छ। एउटा त हाम्रो मान्छेको पनि के भयो भने आफ्नो देशमा यहीँ बसेर गऱ्यो भने म ज्यामी काम गरेँ भनेर मलाई यस्तो गर्छन्, त्यसले गर्दा बरु त्यहाँ गएर चाहिँ म जस्तो नराम्रो काम गर्न पऱ्यो भने विदेशै जान्छु भन्ने त्यो नै चलिसक्यो। सबै विदेशै जाने भइसके, कामदार छैन यहाँ।
अलिकति स्किल खालको म्यान पावर खोज्नुभयो भने तपाईँ भारतबाटै ल्याउनुपर्छ, यहाँ छैन। यहाँ खालि मान्छे बेरोजगार भयो यो भयो भन्ने बढी हल्ला गरिएको मात्रै हो, यहीँ काम गर्ने कामदार छैन, मान्छे छैन।
तपाईँहरू थाक्नुभयो एक किसिमले,
हामी पुरै थाकिसक्या
सल्लाह नदिएको नभनेको होइन,
होइन, हामी पटक पटक गरेका छौँ, सबै गरेका छौँ। हामीले बन्द गर्छौँ, यो गर्छौँ, हामीले अलिकति धम्कीपूर्ण भाषा पनि कतिपयमा प्रयोग पनि गऱ्यौँ होला, सबै गऱ्यौँ होला, हाम्रो कुनै पनि सुनाइ नभएको स्थितिले हामीसँग छैन।
भनेको विकासको बाधक कोही छ भने यो मुलुकका नीति निर्माता र नीतिलाई कार्यान्वयन गर्ने निकायहरू प्रष्टभन्दा
होइन, त्यो मैले भनि नै सकेँ, त्यसमा किन दोहोऱ्याइराख्नु पर्यो र? मैले भनि नै सकेँ तपाईँलाई। र तपाईँहरू यसमा चाहिँ सबै प्रष्ट थाहा हुन्छ भने त्यो चिजलाई हामीलाई भनेर हाम्रो लेभलबाट केही हुन नसक्ने चिजमा हामीले के भनिराख्नु भन्नुको अर्थ नै रहँदैन।
लुको। हजुर, पिताम्बर बडुज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकमा निर्माण व्यवसायका क्षेत्रमा भए गरेका समस्यामाथि प्रष्ट पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँको टेलिभिजनमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, 3S media प्रणालीको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले मुलुकका निर्माण व्यवसायीका सुख दुःखमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो लामा कन्स्ट्रक्सन प्रणालीका प्रबन्ध निर्देशक एवं प्रसिद्ध निर्माण व्यवसायी पिताम्बर बडु। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।